आज हामीसँग हुनुहुन्छ भू अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। सुवेदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो मात्र जुन डोनाल्ड ट्रम्पको भाषण डाभोसमा भयो, स्विजरल्यान्ड स्थित, उक्त भाषणको विश्लेषण संसारभरि एक किसिमले सनसनीपूर्ण सनसनी मचाइरहेको छ। तपाईँको विचारमा, तपाईँको विश्लेषणमा त्यो भाषणलाई कसरी हेर्नुहुन्छ?
अहिले संसारभरिकै मिडिया र सोसियल मिडियाको ट्रेन्डिङ कन्टेन्ट हो यो।
हो।
र कसैले सकारात्मक नकारात्मक होइन, अब चाहिँ म त अब शान्तिपेक्षी अथवा युद्धपेक्षी जे भनेर यसका विश्लेषणहरू आइरहेका छन् भिन्न भिन्न कोणबाट। जुन कोणबाट भने पनि यो चाहिँ निकै चाहिँ हिस्टोरिकलै हो, भाषण चाहिँ हिस्टोरिकल हो। र यसका अहिले अब एक वाक्यमा भन्दाखेरि कसैलाई मनपर्छ नपर्छ अलग कुरा हो। यो मल्टिपोलर वर्ल्डको व्यापक रूपमा चर्चा भइरहेको थियो नि कि अहिले चाहिँ हामीहरू युएस सेन्ट्रिक वर्ल्डबाट मल्टिपोलर वर्ल्डमा जाँदैछौँ भनेर जुन कुरा भइरहेको थियो, त्यो अवस्थामा चाहिँ मोर युएस सेन्ट्रिकतिर पो अब जाने सम्भावना त्यहाँ भनिएका भाषण अन्तर्गतका विषयवस्तुभरि कार्यान्वयन हुँदै गयो भने त अहिलेभन्दा पनि बढी मोर युएस सेन्ट्रिक हुने स्थिति देखेँ मैले। अहिले चाहिँ मोर युएस सेन्ट्रिक जस्तो देखिएर आयो यदि त्यहाँ भएका विषयवस्तुहरू अगाडि बढे भने। र तिनवटा, एउटा चाहिँ पश्चिमी गोलार्धमा आफ्नो वर्चस्वभन्दा बाहिरका युरोपेली राष्ट्रहरूको उपस्थितिलाई अमेरिकाले ग्रिनल्यान्ड मार्फत चुनौती दियो एउटा। दोस्रो, ग्रिनल्यान्डको जुन स्ट्राटेजिक लोकेसन छ आर्कटिक अथवा पोलर रिजनमा, जस्तो बेरिङ सी एउटा भयो होइन, बेरिङ सीमा त डियोमेडीमा टेरिटोरियल सी नै चाहिँ त एकअर्कासित सिमाना जोडिन्छ रसिया र युएसएको,
हो।
त्यहाँ एकअर्काको उनीहरूले वर्चस्व स्थापित गर्न सक्दैनन्, त्यहाँ कम्प्रोमाइज गर्नै पर्छ। अब चोक्सी सीमा चाहिँ रसियाको एकलौटी छ। चोक्सी सीबाट अटलान्टिकतिर आउँदाखेरि जुन ग्रिनल्यान्डको सी छ, ग्रिनल्यान्डको र क्यानाडाको गल्छिँडो भन्नुहोस्, अब त्यसको नाम बिर्सेँ मैले, अर्को इस्टपट्टि ग्रिनल्यान्ड सी, त्यो दुईटाबाट चाहिँ स्ट्राटेजिकल्ली रसियालाई कन्टेन्ट गर्ने र रसियाको युरोपतिरको आगमनलाई चाहिँ उसले कन्टेन्ट गर्नको लागि स्ट्राटेजिकल्ली अगाडि बढाएको स्थिति देखिन्छ। त्यो कुरो भनेकै पनि छन् होइन डोनाल्ड ट्रम्पले।
हो।
त्यो अब त्यो स्थिति आयो भने रसियालाई के परिस्थिति आयो भने यसको एउटा अब युरोपले किन यति साह्रो गरिरहेको छ म छक्क पर्छु। रसियालाई चाहिँ डेनमार्कमा पनि चोकिङ गर्न सकिन्छ
हो।
है, यता नर्थ सीमा, बाल्टिकबाट नर्थ सी जाँदाखेरि त्यहाँ पनि चोकिङ पोइन्ट्सहरू छ।
बाल्टिक सी। हो।
अनि उसको तब चोक्सी सीबाट व्हाइट सी हुँदै चोक्सी सीबाट चाहिँ ग्रिनल्यान्ड हुँदै आउने कुरा पनि त्यहाँ चोकिङ भयो भने रसियालाई त एउटा ठुलो सङ्कट हो। त्यो अवस्थामा रसिया र अब युरोप, पश्चिम युरोप जहिले तहिले कन्फ्लिक्टमा जाने कि रसियाले अहिले इनर्जी सेक्युरिटी मार्फत पश्चिम युरोपलाई जसरी राज गरिरहेको छ, अब त्यो चोकिङ पोइन्टमा चाहिँ कम्प्रोमाइज गर्नु पर्यो भने रसियाले पनि अब कम्प्रोमाइज गर्नुपर्ने, चोकिङ पोइन्टबाट युरोप प्रिभेल गर्ने, पश्चिम युरोप होइन, इनर्जीबाट रसिया प्रिभेल गर्ने, यसरी सन्तुलनको स्थिति निर्माण हुनुपर्ने। तर अहिलेसम्म ग्रिनल्यान्डमा युरोपेलीहरूको त्यत्रो वर्चस्व हुँदा पनि त्यो सन्तुलनको स्थिति निर्माण भएन एउटा।
भएन।
त्यो एकदम महत्त्वपूर्ण कुरा छ। त्यस कारण नाटोमा यत्रो खर्च गरिरहेको छु, यो त युरोपको लागि हो, मेरो लागि होइन भन।
हो। नाटोमा त म एकछिनपछि आउँछु नै।
हजुर,
जस्तै ग्रिनल्यान्डको कुरा चाहिँ स्ट्राटेजिक लोकेसन मात्रै भएर हो कि अथवा विभिन्न समाचार माध्यम अन्वेषण खोजले पनि के भन्छ भने रेयर अर्थको स्टोर चाहिँ हो क्रिटिकल मिनरल्सको स्टोर चाहिँ एकदमै ठुलो मात्रामा छ त्यसले गर्दा पनि अलिकति चिनले जुन स्ट्राटेजिक यसको बेनिफिट पाइरहेछ होइन क्रिटिकल मिनरल्सबाट, त्यसबाट छुटकारा पाउन पनि यो सब उसलाई चाहिएको भन्ने तर्कमा दम छ नि होइन र?
क्रिटिकल मिनरल्स भनौँ न, होइन, उसले त त्यहाँ मात्रै होइन, संसारभरि नै क्रिटिकल मिनरल्सको कुरा गरिराखेकै छ होइन।
हो
त्यसकारण नथिङ न्यू अबाउट ग्रिनल्यान्ड। तर यसको चाहिँ के भने पहिलो त अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिकाको जुन क्षेत्र छ त्यो क्षेत्रका सबै राष्ट्रहरूलाई औपनिवेशिकरणबाट मुक्त गर्दाखेरि अमेरिकाको आफ्नै भूमिका पनि थियो।
हो
त्यसको बावजुद पनि अहिले पनि केही भूभागहरू चाहिँ औपनिवेशिक राष्ट्रहरूले धारण गरिरहेका छ। अब ग्रिनल्यान्ड अमेरिकन महादेशमा पर्छ तर डेनमार्कको टेरिटोरी।
डेनमार्क
त्यस्तै गरेर अब चाहिँ साउथ जर्जिया र फकल्यान्डहरू इङ्ल्यान्डको टेरिटोरी छ।
हो
अनि साना साना चाहिँ मतलब आइल्यान्डहरू छन् ओभरसिज, कोही फ्रान्सका छन्, कोही स्पेनका छन्, कोही पोर्चुगलका छन्, कोही होइन युकेका छन्। ती सबै टेरिटोरीहरूको बारेमा अब प्रश्न उठ्न सुरु हुन्छ जस्तो लाग्छ मलाई यस पछाडि। त्यहाँ त्यो एउटा परिस्थिति देखियो। अब मुन्रो डक्ट्रिनले भनेअनुसार त्यो सबै चाहिँ हाम्रो प्रभाव क्षेत्र हो, तेस्रोको उपस्थिति चाहिँ हामीलाई ग्रहणीय छैन भने जस्तो त्यो एउटा एङ्गलबाट पनि यसलाई हेर्न सकिन्छ। स्ट्राटेजिक लोकेसन त जियो पोलिटिकल लोकेसन अघि मैले भने नै, त्यो एउटा एकदमै महत्त्वपूर्ण हो।
हो।
अब क्रिटिकल मिनरल्स त सबै ठाउँमा अहिले उसले हन्टिङ गरिराखेकै छ। त्यस कारण यो चाहिँ ग्रिनल्यान्ड अब उनले प्रष्टै भनेको छ नि त डोनाल्ड ट्रम्पले, हामीहरूलाई दिएनौँ भने पनि मिलिटरी चाहिँ युज गर्दैनौँ, तर जसरी पनि हामीहरू लिन्छौँ, दिएनौँ भने हामीहरू कहिल्यै भुल्दैनौँ भनेर पनि भनेको छ होइन।
अझ अर्को
अनि त्यस पछाडि युरोपेली राष्ट्रहरूलाई चाहिँ ट्यारिफ वार गर्ने भन्ने कुरा पनि गरेको छ होइन।
हो
अनि युरोपले पनि हामीहरूको चाहिँ ट्रेड डिल अन्त्य गर्छौँ भनेर भनेको छ। युरोपसँग आज कस्तो छ भने बार्गेनिङ, एक त युरोप समष्टिगत ठुलो बजार भएन कन्जम्सनको हिसाबले, दोस्रो कुरो यत्रो अब एउटा खरीखोटी पनि सुनाएको छ नि त, इनर्जी सेक्युरिटी चाहिँ तिमीहरूले अहिलेसम्म किन ध्यान दिएनौ भनेर।
हो
अब रसियाबाट बाहिर निक्लिँदाखेरि इनर्जी सेक्युरिटीमा ध्यान दिनु पर्यो भने कहाँ कहाँ ध्यान दिनु पर्यो त? अब वेस्ट अफ्रिकाबाट लिएर जाउँ, त्यहाँ सबै चाहिँ म त प्रो रसियन मिलिटरी जुन्ताहरू निर्माण भइसके। अनि इनर्जी सेक्युरिटीमा त युरोप भल्नरेबल सिचुएसनमा छ नि त। त्यत्रो वर्ष संसारभरिको सोसल इन्जिनियरिङ चाहिँ गर्न अगाडि बढ्ने होइन, समाजलामा चाहिँ म त हस्तक्षेपकारी भूमिका खेल्ने संसारभरिमा, आफ्नो इनर्जी सेक्युरिटी चाहिँ किन गरेर बसेनौ भनेर क्लास लिएको छ ट्रम्पले।
ट्रम्पले
त्यहाँ चाहिँ म त अब त्यो विन्ड इनर्जी त धेरै निकाल्दैछ नि जर्मनीहरूले, अनि यो चाहिँ विन्ड इनर्जीको त कुरै नगर तिमीहरू, यसले कुनै डिपेन्डेबल इनर्जी होइन यो भनेर विन्ड इनर्जीको बारेमा पनि कुरा गरेका छन्।
हो।
अनि चाइनाले किन विन्ड इनर्जी निकालिरहेका छैन त्यो कुरो बुझ्नु पर्यो, चाइना कसरी स्मार्ट छ भनेर त्यो पनि सम्झाएका छन् उनीहरूले। त्यो धेरै डाइनामिक्सबाट युरोपको चाहिँ राम्रै क्लास लिएको मैले पाएँ कि यसमा।
अर्को चाहिँ के पनि भनिएको छ भने ग्रिनल्यान्ड उसलाई प्राप्त गर्ने लक्ष्यमा चाहिँ डाटा स्टोरेजको लागि पनि त्यो अनुकूलको क्षेत्र हो, चिसो ठाउँ पनि भनेर यो पनि छ अर्को तर्क।
हो,
मतलब तिनवटा चारवटा डाइमेन्सन छ।
छ छ छ छ त्यो पनि डाइमेन्सन छ। अब होइन त अमेरिकामै चिसा क्षेत्रहरू प्रशस्त छन्, त्यस कारण ग्रिनल्यान्ड नै चाहिन्छ भन्ने जरुरी छैन।
हो
त्यसमा त उनले अब आइसै आइस छ त्यहाँ त ग्रिनल्यान्डमा।
हो
अब जनसङ्ख्या त त्यत्रो पिस अफ ल्यान्ड भयो भने जनसङ्ख्या भन्दा 60,000 कि कति मात्रै छ नि त, त्यस्तै छ।
हाराहारी त्यस्तै छ। हो।
त्यस कारण ठुलो जनघनत्व भएको ठाउँ त होइन, तर स्ट्राटेजिक लोकेसनै हो त्यसको।
अब
रसियाले पनि अहिले विरोध गरिरहेको छ त्यसको होइन, किनभने त्यो स्ट्राटेजिक लोकेसनकै कारणले विरोध गरिरहेको हो।
त्यस्तै यसमा ग्रिनल्यान्डको कुरा चर्चा चल्दै गर्दा यसभन्दा अघि केही भएको घटनाहरू जस्तै इरानको, भेनेजुएलाको, यसको डट क्या जोड्ने ठाउँ छ।
होइन त्यो चाहिँ अब चोकिङ पोइन्टको रूपमा त्यसलाई उ गरिरहेको छ होइन। अब डट जोड्ने ठाउँ चाहिँ कसरी छ भने अहिले रसियाभन्दा बाहिरका जति इनर्जीका सोर्सेसहरू छन् त्यसमाथि आफ्नो वर्चस्व स्थापित गर्न खोजेको देखियो अमेरिकाले।
र भारत र चीन जस्ता ठुला बजारहरूको इनर्जी सेक्युरिटी मार्फत आफू प्रिभेल गर्न खोजेको देखियो। अब इनर्जी सेक्युरिटीका लागि 3-4 वटा राष्ट्र हुन्। एउटा त भेनेजुएला हो, अब अफ्रिकामा एङ्गोलाहरू छन्, अर्को इरान हो महत्त्वपूर्ण।
हो।
अनि इरान र भेनेजुएलाको चाहिँ मतलब इनर्जीमाथि उसको प्रभुत्व भइसकेपछि त स्वाभाविक रूपले दबाब हुने भयो। अहिले चिनले जुन क्रिटिकल मिनरल्स मार्फत संसारमा एउटा दबाब निर्माण गरेको छ, त्यसको काउन्टर चाहिँ के भन्छ, चिनको इनर्जी सेक्युरिटीमाथि दबाब निर्माण गरेर त्यसको काउन्टर गर्न खोजेको स्थिति देखिन्छ। एकातिर क्रिटिकल मिनरल्सको विकल्प पनि खोजिराख्ने, इनर्जी सेक्युरिटी मार्फत दबाब पनि निर्माण गरिराख्ने, त्यो स्थितिमा गएको चाहिँ रणनीतिक रूपले हेर्दाखेरि त्यो स्थिति देखिन्छ।
अब यो नाटोको कुरा गरौँ। नाटोको विषयमा पनि ट्रम्पले यसभन्दा अघिको कार्यकालमा पनि मुखर भएर बोलेका थिए।
हो।
उनले चाहिँ ठुलो हिस्सा पैसा हामी हाल्ने अनि सबैको सुरक्षा हामीले दिनुपर्ने, तिमीहरू पैसा यसमा सेयर नगर्ने भन्ने खालको तर्कहरू उनले दिने गरेका थिए। हिजोको त्यो उनको भाषणमा पनि त्यो एकदम प्रखर र मुखर रूपमा उनले बोलेका छन्। अब यहाँसम्म कि युरोपलाई चाहिँ अमेरिका हुन्थेन भने तिमीहरू कि जर्मन भाषा कि जापानी भाषा बोल्नु
बोल्न अभिशप्त हुन्थ्यो।
हुन्थ्यो भनेर पनि भनेका छन्। अब यो नेटोको कुरामा, युरोपको कुरामा अमेरिकाको जुन किसिमको एक किसिमको दखल भइरहेछ नि अहिले, अब यो कति अगाडि बढ्ला एउटा कुरा भयो। दोस्रो कुरा यसको नतिजा के होला?
अनि यसमा चाहिँ अब संसारकै यो चाहिँ मतलब सेक्युरिटी एलायन्समा सबैभन्दा प्रभावकारी सेक्युरिटी एलायन्स भनेको नेटो हो।
हो।
तर नेटो सेक्युरिटी एलायन्सले जस्तो युरोपलाई सेक्युरिटी दिइराख्दाखेरि चाहिँ अमेरिकाले के प्राप्त गर्यो त? युरोपबाट केही रिसोर्सेस त्यस्तो प्राप्त गर्छ? गर्दैन। युरोप ठुलो बजार हो, त्यो पनि होइन, युरोपलाई नै उसलाई बजार गरिरहेको छ, होइन उसलाई बजार बनाइरहेको छ।
हो।
एउटा के भने सिभिलाइजेसनल कनेक्सन उसको, त्योभन्दा बाहेक चाहिँ मतलब युरोपसित ठुलो सम्बन्ध देखिएन। अब सिभिलाइजेसनल कनेक्सन त रसियाको पनि त रेस्ट पार्ट अफ the युरोपसँग छ नि त।
हो।
उनले त्यत्रो खर्च गरेर चाहिँ मैले तिमीहरूको चाहिँ मतलब सुरक्षा गरिराखेको छु भने मलाई के भन्ने, अब अहिले आएर उनले चाहिँ के अरे ट्रान्ज्याक्सनल कुरो गरे। अनि ट्रम्पको कुरो चाहिँ ट्रान्ज्याक्सनल हो भनेर टिप्पणी पनि युरोपेली नेताहरूले गरिरहेका छन्। र यो पोहोर ट्रम्प आउने बित्तिकै यो कुरो उठेको हुनाले पोहोरको बजेटमा चाहिँ धेरै युरोपेली देशहरूले नाटोको बजेट पनि बढाएका छन् र आफ्नो सेक्युरिटी बजेट पनि बढाएका छन्। त्यो एउटा दबाबले त काम गरिरहेको अवस्था छ। अब यसको नतिजा चाहिँ कि नाटोबाट अमेरिका निक्लिनु पर्यो कि एउटा न एउटा जस्तो स्थितिमा चाहिँ अब ग्रिनल्यान्डमा सम्झौता पुग्नु पर्यो भने जस्तो स्थिति देखिन्छ आज।
हो।
अब यसको बिचको स्थिति कसरी निकाल्न सक्ला हेर्न बाँकी छ। तर यसले के हो भने जमानामा संसारमा राज्य गरेका जुन साम्राज्यवादी शक्तिहरू थिए तिनीहरूलाई चाहिँ एउटा नराम्रो पटकनीमा ल्याइदिएको छ अमेरिकाले, र तिनीहरूलाई अहिले चाहिँ ऐना देखाइदिएको छ कि आजको दिनमा तिमीहरू कहाँ छौ भनेर ऐना देखाइदिएको छ।
अब यसमा त फेरि रसिया, चीन जस्ता देशले फेरि अवसर पनि त खोज्ला।
पक्कै त्यसमा चाहिँ अब अस्ति क्यानाडा र चिनको खास राम्रो सम्बन्ध होइन पहिले, तर अस्ति क्यानाडाका प्रधानमन्त्री कार्नी चाहिँ चीन भ्रमणमा गएका छन् र चीनसँग अब कार्नीको अस्तिको डाभोसकै चाहिँ सम्बोधनमा पनि अब पुरानो चाहिँ सम्बन्धका आधारहरू रहेनन् र नयाँ सम्बन्धका आधारहरू अब खडा हुँदैछन् भनेर बोलेका छन्।
हो।
त्यसको अर्थ चाहिँ त अब चीनसित पहिलेका तनाव शिथिलीकरण गरेर अगाडि जाने कि भनेर क्यानाडाले सोचेको अवस्था देखिन्छ। अब डोनाल्ड ट्रम्पले त्यसलाई चाहिँ कसरी भने क्यानाडा र ग्रिनल्यान्ड सहितको आफ्नो नक्सा जारी गरिदिए उनले
हो।
अहिले, होइन? त्यो गर्दाखेरि चाहिँ त त्यसलाई त चुनौती दिएको त हो। अमेरिकासितको सहसम्बन्धभन्दा बाहिर तिमी गयौ भने हामी चाहिँ तिमीलाई पनि हाम्रै भूगोलभित्र पोलिटिकल जोग्राफी परिवर्तन गर्न हामीहरू पछाडि पर्दैनौँ भन्ने त्यो यो रणनीतिक र कूटनीतिक सङ्केतको रूपमा पनि त्यसलाई लिन सकिन्छ।
हो। अब ट्रम्पले हिजोकै भाषणमा एउटा कुरा के भनेका छन् भने ट्यारिफ लाउने कुरामा चाहिँ कसलाई कति ट्यारिफ लाउने भन्ने कुरामा चाहिँ म 3 मिनटमा डिसिसन दिन सक्छु, लिन सक्छु त्यो भनेका छन्।
त्यस
अब यो मतलब अमेरिकी राष्ट्रपतिले यस्ता कुराहरू भन्नु यो आफैमा अस्वाभाविक होइन?
अस्वाभाविक हो। त्यसमा के भने पार्लियामेन्टमा पनि होइन, कङ्ग्रेसमा पनि नजाने होइन, अनि त्यहाँ होइन अर्को मार्को रुबियो कि अरू कुनै मन्त्रीले भनेका पनि छन्, उनीहरूले सेक्रेटरी भन्छ, भनेका पनि छन्, हामीहरूले पार्लियामेन्टमा जानु पर्दैन, कङ्ग्रेसमा जानु पर्दैन, राष्ट्रपतिले 500% सम्मको युनिलेटरल्ली घोषणा गर्न आफ्नै स्वविवेकीय रूपमा घोषणा गर्न सक्नुहुन्छ भनेर भन्या पनि मैले पढाएको छु होइन, हेरेको छु। त्यो चाहिँ त अब उनलाई बिजनेसको राम्रो आइडिया छ, त्यो कुरा गर्न सक्छन्। तर युरोपियन युनियनका अध्यक्षसित हिजो भएको कुराकानीबाट यो कुरो तुरुन्तका लागि स्थगित भएको कुरा चाहिँ सञ्चार माध्यमहरू आइरहेका छन्, मा आइरहेका छ।
अब यो युरोप र अमेरिकाको नेटोलाई लिएर जुन टसल हुँदै गर्दा इटलीको प्रधानमन्त्री जर्जिया मेलोनीले चाहिँ हामी युएसको बेसहरूलाई चाहिँ यहाँबाट विस्थापित गर्छौँ पनि सम्म भनेका छन्, होइन? अब यो स्थितिले चाहिँ उसलाई यसले चाहिँ ब्याकफायर गर्दैन, बुमऱ्याङ गर्दैन युएसलाई?
होइन होइन होइन, फ्रेडरिक मर्जले पनि त पहिले भनेका हुन् युएसको बेसलाई हामीहरू यहाँबाट विस्थापित गर्छौँ भने।
हो।
अब युएसको बेस त्यहाँ भएर त्यो सेक्युरिटी बेनिफिट भनेको युरोपलाई हो कि युएसलाई हो त? उसले कुनै रिसोर्सेसको सेक्युरिटी पनि त्यहाँ गरिरहेका छैन। त्योभन्दा बेटर त अफ्रिकाको कुनै कन्ट्रीमा लगेर त्यहाँको चाहिँ त मिनरल रिसोर्सेसहरूलाई सेक्युरिटी दिएर काम गर्दा भयो नि त, होइन? अनि त्यहाँको बेसमा एउटै मात्रै के हो भने भूमध्य सागरीय क्षेत्रको मेरिटाइम सेक्युरिटीलाई महत्त्वपूर्ण ठाउँहरूलाई छोडेर, जस्तै अब बर्लिनकै मिलिटरी बेसको के काम छ त उसलाई? यो रसिया लक्षित गर्ने हो उसले। त्यो रसियालाई लक्षित गरेर त्यहाँ राख्दाखेरि कसको सेक्युरिटी त रसियाबाट? अमेरिकाको त होइन, युरोपको सेक्युरिटी हो। त्यहाँबाट अमेरिकन बेसहरूलाई हटाउनु भनेको युरोपकै सेक्युरिटी, इनर्जी सेक्युरिटी नभएर यो समस्या छ युरोपमा। युरोपको एउटा स्टेटलाई वार डिक्लेयर गर्दाखेरि यो अवस्था छ। अब त्यो चाहिँ त पोल्यान्डतिर गयो भने ल जर्जिया मेलोनीले भनिन्, फ्रेडरिक मर्जले भने पोल्यान्ड आज अमेरिकन बेस हटाउन तयार छ? मलाई लाग्दैन पोल्यान्डले अमेरिकन बेस हटाउँछ भने। भोलि रोमानियाले अमेरिकन बेस माग्छ।
भनेपछि उपयोगी
अब त्यहाँ चाहिँ म त इटलीले भन्ला, इटलीदेखि मास्तिर छ, ग्रिसदेखि मास्तिर छैन मेसिडोनिया, ग्रिस र मेसिडोनियाले माग्छ, इस्ट युरोपको स्टेटहरूले माग्छ, त बाल्कन स्टेटहरूले माग्छन्, उनीहरूको सेक्युरिटीको कुरो आउँदैन
हो। भनेपछि आजको दिनमा
कि युरोपियन युनियन रसियासित को एक्जिस्टेन्समा जानु पर्यो अमेरिका छोडेर। त्यो ऐतिहासिक रूपमा पनि त्यो चाहिँ म त सहज यात्रा छैन। आजसम्म सबै युद्ध युरोपेलीहरूले त रसियासितै त गरेका छन्, अनि त्यति सजिलो स्थिति देख्दिनँ म।
भनेपछि यो अहिलेको सन्दर्भमा चाहिँ अमेरिकाको लागि चाहिँ युरोप एक किसिमको घाँडो भएको छ आर्थिक रूपमा,
हो, त्यसकारण उसले त्यसको चाहिँ अब काहीँ न काहीँ रिसिप्रोकेसन त चाहियो मलाई, कुनै न कुनै त एउटा ट्रान्जेक्सनल रिलेसन भनेको चाहियो, गिभ एन्ड टेक त हुनु पऱ्यो मलाई।
गिभ एन्ड टेक त हुन्छ।
म मेरो लागि के भनेर अमेरिकाले भन्यो क्या अहिलेसम्म, ल नाटो मार्फत यत्रो सेक्युरिटी तिमीहरूलाई दिएँ, अब मलाई के उसको कुरा।
अब अलिकति अहिले जुन गाजाको पनि कुरा गरौँ, मध्यपूर्वको अथवा वेस्ट एसियाको यो पिस बोर्डको प्रोसेसहरू कति अगाडि बढेको छ अथवा यसको नतिजा के हुन सक्छ?
अनि उनले ती घोषणा गरेर तुरुन्तै त्यसको चाहिँ 8वटा मुस्लिम राष्ट्रहरूले त्यसमा सहभागी हुने पनि भनिसकेका छन्, पाकिस्तान, टर्की लगायत। अब त्यसमा इजरायल सहभागी हुने नहुने बारेमा कुरा आएको छैन। तर अब गाजालाई चाहिँ हमासलाई निशस्त्र गरेर चाहिँ पिस बोर्डमा सहभागी राष्ट्रहरूको त्यहाँ चाहिँ सुरक्षादेखि लिएर सबै कुरामा चाहिँ सहभागिता जनाएर अब गाजालाई चाहिँ एउटा बिस्तारै प्यालेस्टाइन स्टेटको रूपमा अगाडि बढाउनेतर्फ अग्रसर भएको देखिन्छ।
यो चाहिँ अमेरिकन पोलिसी।
अमेरिकन पोलिसी होइन, गाजा उसले ओकुपाई, इजरायलले एनेक्सेसन गर्न खोज्या पनि छैन नि त गाजा।
त्यसमा चाहिँ एउटा कुरा के छ भने बेन गोरियन जुन क्यानल छ, सुएज क्यानलको चाहिँ विकल्पमा उसले त्यो डेभलप गर्न खोज्दैछ र त्यो बेन गोरियन क्यानल चाहिँ गाजा हुँदै जाने भएकोले गर्दाखेरि चाहिँ गाजा क्षेत्र उसलाई चाहिन्छ भन्ने एउटा तर्क पनि छ।
होइन, त्यो चाहिँ के भने गाजा क्षेत्रैबाट जानुपर्छ भन्ने छैन, गाजाको पूर्वीतिरबाट पनि लान सकिन्छ। मैले त्यहाँको जोग्राफी थाहा छ मलाई। दक्षिण गाजामा केही छ भयो भने छोयो भने हो होइन। अब तर अब त्यसलाई अब सुएजको विकल्प खोज्नुपर्ने जरुरी त त्यत्रो ठुलो छैन। त्यो भयो भने तल सी अफ अकाबामा निकाल्दा फेरि साउदी अरेबियासितको कुरो आउँछ नि त। गल्फ अफ अकाबा जुन छ त्यहाँ आउँदाखेरि त साउदी अरेबियासितको कुरा आउँछ।
भनेको उसँग पनि सहमति लिनुपर्ने देखिन्छ।
अनि चिनको चाहिँ इनर्जी सेक्युरिटीमाथि त्यहाँ उसलाई आपूर्ति हुने ठाउँमा आफ्नो वर्चस्व स्थापित गर्ने, त्यसले चीन र रुस दुइटैले एउटा दबावको परिस्थिति चाहिँ सामना गर्नुपर्छ। अब यो 3 वर्ष त लगभग यो निरन्तर रहन्छ भन्ने लाग्छ। त्यस पछाडि आएका राष्ट्रपतिले कसरी अगाडि लिएर जान्छन् भन्न सकिन्न। यो 3 वर्ष त यो कुरो परिस्थिति निरन्तर नै जाने देखियो। र यसलाई अब जस्तो क्यानाडाले चीनसित आफ्नो तनाव शिथिलीकरण गरेको छ, त्यस्तै गरेर अब युरोपले पनि चीनसित र रसियासित रिनेगोसिएसन गर्नुपर्ने बाध्यात्मक स्थितिमा पर्न सक्छ, जान सक्छ। तर त्यो भयो भने चाहिँ के भने जस्तो जापानहरू जस्ता देश, अस्ट्रेलियाहरू चाहिँ अमेरिकासितै रहन्छन् त्यो स्थितिमा,
Even South Korea
South Korea। अब युरोपले मात्रै त्यसरी पोल परिवर्तन गर्दाखेरि युरोपको हैसियत के हुन्छ उपरान्त?
भनेपछि
जस्तो रसियाबाट जुन इन्सेक्युरिटी जहिले तहिले युरोपको जुन परम्परागत इन्सेक्युरिटी छ, चिनको उपस्थितिले त्यो इन्सेक्युरिटीलाई त टाल्न सक्दैन।
हो हो भनेपछि
अनि त्यो चिनको उपस्थिति भनेको स्ट्राटेजिक, युरोपमा स्ट्राटेजिक प्रेजेन्स हुन सक्ने सम्भावना पनि भएन। इकोनोमिक इन्भेस्टमेन्टहरू होला, तर त्यो अब त्यही नै होला। धेरै मेगा एम्बासी बनाउन अहिले चाहिँ युकेले स्वीकृत गरेर दिएको छ चाइनालाई त्यहाँ। त्यसैको एउटा यो सङ्केत पनि हुनसक्छ। र अर्को के छ भने यसको अब अर्को डट पनि कनेक्सन गर्न सकिन्छ। जस्तो प्यालेस्टाइनको विषयलाई लिएर युरोपले जुन रवैया अख्तियार गर्यो, नभनिकन कमसेकम अमेरिकाले त्यसको रिसिप्रोकेसन गरेको अथवा बदला त लिइराखेको छैन युरोपसँग भन्ने स्थिति पनि छ।
भनेको प्यालेस्टाइनको पोलिसीलाई लिएर चाहिँ युरोपले
हो, मैले प्यालेस्टाइन पोलिसीलाई लिएर युरोपले जे कुरा गर्यो त्यसको बदला त लिइरहेको छैन अमेरिकाले भने जस्तो स्थिति पनि निर्माण भएको छ अहिले।
भनेपछि यो अहिलेको स्थितिमा त नि अब अमेरिकाले युरोपलाई पनि दबाब दिन सक्ने, रसियालाई दिन सक्ने, चिनलाई दिन सक्ने, भनेपछि अघि भन्नुभएको जस्तो मल्टिपोलारबाट चाहिँ
बडो चाहिँ मोर के मल्टिपोलर भन्दै थिए होइन, अहिले भारतको पनि मल्टिपोलर भन्ने कि नभन्ने गरेर द्विविधामा र भारत पनि जुन यो अहिलेको परिस्थिति, जुन भेनेजुएलाको परिस्थिति, इरानको डेभलप भइरहेको परिस्थिति, अहिले चाहिँ ग्रिनल्यान्डको बारेमा ट्रम्पले लिएको अडान र जुन त्यस पछाडि भारतको मिडियाको पनि ट्रम्पको विरुद्ध जबरजस्त मेल्टडाउन छ भारतीय मिडिया हेर्नुभयो भने।
हो हो हो
अब भारत पनि एक किसिमले हतप्रभ भएको जस्तो देखिन्छ।
देखिन्छ।
अनि मल्टिपोलर भनेको मल्टिपोलर भन्दा भन्दै अहिले भारतमा जुन करेन्सी स्ट्राइक भइरहेको छ, राम्रो इकोनोमी हुँदाखेरि पनि यति राम्रो इकोनोमी बढिरहेको छ, करेन्सी लुट्क्या लुट्कै छ होइन।
हो
अनि यी सबैले गर्दाखेरि अब युएससित सम्बन्ध चाहिँ रिओरिएन्ट गर्नु पर्यो, फेरि अलग किसिमले अगाडि बढाउनु पर्ने हो कि भन्ने दबावमा चाहिँ भारत पनि पुग्न सक्ने स्थिति देखियो। भारतलाई पनि नराम्रो दबाव अहिले निर्माण भएको छ।
एक त उसको परिवृत्तीय क्षेत्रमा जस्ता प्रकारका परिघटना घट्दैछन् त्यसको दबाब त छँदैछ, रणनीतिक दबाब। त्यो आर्थिक र अरू रणनीतिक दबाब पनि भारतमाथि तीव्रतर रूपमा भएको छ। जसरी अब लगभग डुब्दै गएको अर्थतन्त्रलाई चाहिँ अमेरिकन क्रिप्टो टोकनहरूबाट उसबाट चाहिँ के अरे पाकिस्तानलाई रिभाइभ गराइराखेको अवस्था छ अमेरिकाले।
हो,
त्यसबाट पनि भारतमा तीव्रतर दबाब छ। अहिले भारत, चीन, रसिया तिनैवटामा समानान्तर दबाब निर्माण गर्न सक्नु भने चाहिँ त्यो यो के अरे मल्टिपोलर होइन, यो चाहिँ मोर युएस सेन्ट्रिक पो हुन थाल्यो हो कि ग्लोबल अर्डर अहिले तुरुन्तका लागि भने जस्तो पनि देखियो।
सानो कुरो होइन। हो, भनेपछि त अब इरानको केसमा चाहिँ रेजिम चेन्ज हुने सम्भावना प्रबल भयो त्यसो भए।
प्रबलै छ। यसरी त कतिन्जेलसम्म टिक्ला र इकोनोमिकल्ली पनि टिक्ने स्थिति देखिन्न। अब कसले उसलाई चाहिँ इकोनोमिकल्ली टिकाउने पैसा दिएर? त्यत्रो ठुलो जनसङ्ख्या छ, ठुलो भूगोल छ।
भनेपछि अमेरिकाको आजको पोजिसन सरसर्ती हेर्दाखेरि चाहिँ सेकेन्ड वर्ल्ड वारमा जस्तै डिसाइसिभ पोजिसन थियो।
आज पनि डिसेसिभ र अलिकति चाहिँ मतलब पावर गेनै गरेको जस्तो देखिन्छ। अब यो कुरो भनिराख्दाखेरि नेपालका धेरै मान्छेहरूलाई झोक चल्ला, झोक चलेर के गर्ने, रियालिटीबाट त भाग्न सकिन्न।
भनेपछि यो सन्दर्भमा नेपालले के सिक्ने त्यसो भए अब?
नेपालले त आफ्नो फरेन पोलिसी करेक्सन गर्नुपर्छ भनेर पहिलेदेखि भनिआएकै हो। हामीले खास गरिकन अब पश्चिम युरोप र अमेरिका भन्थ्यौँ, अब पश्चिम युरोप र अमेरिका भन्दा पनि अमेरिका सेन्ट्रिक अब बढी हुनु पर्यो हामीहरू। एउटा पश्चिम युरोपको भूमिका कमजोर हुँदै गयो। जस्तो ग्लोबल यो इन्टरनेसनल पोलिटिक्स जसरी चेन्ज हुन्छ नि त्यसरी नै डाइनामिक बनाउनु पऱ्यो नि त फरेन पोलिसी।
हो।
अब भारत हाम्रो चाहिँ मतलब अब फरेन पोलिसीको लक्ष्य नम्बर 1 हुनै परिहाल्यो हाम्रो भौगोलिक र आर्थिक कारणले। अर्को चीन व्यवस्थापन, यो तिनवटा शक्तिलाई व्यवस्थापन गरेपछि मात्रै अब रेस्ट पार्ट अफ the वर्ल्डमा हामीहरूले चाहिँ अर्को किसिमले गर्नु पर्यो। अब गल्फमा हामीहरूको लेबर रिलेसन जोडिया छ, अब जहाँ लेबर रिलेसन जोडिया छ ती सबै अमेरिकन ब्लकमा छन्,
अहिले पनि हेर्ने हो भने चाहिँ धनी देशहरूको क्लब अमेरिकासँगै छ।
छ है, अमेरिकन ब्लकमा छन्। अनि अब त्यो इन्क्लुडिङ जापान, दक्षिण कोरिया सबै होइन।
हो।
अनि यो अवस्थामा अमेरिका व्यवस्थापन गर्ने हाम्रो आर्थिक र डायस्पोरिक र लेबर रिलेसनको एउटा सबभन्दा महत्त्वपूर्ण लक्ष्य हुने पर्यो हाम्रो फरेन पोलिसीको। र चीनसित हाम्रो नेसनल इन्ट्रेस्ट के जोडिया छ त्यस सीमाभित्र रहेर चीनलाई व्यवस्थापन गर्नु पर्यो हामीहरूले।
विदेश नीतिको सन्दर्भमा चाहिँ कुनै वाद भन्दा पनि राष्ट्रिय स्वार्थ नै मूल कुरालाई गर्छ।
राष्ट्रिय स्वार्थ नै प्रिभेल गर्छ
अब यद्यपि हामी कहाँ चाहिँ राष्ट्रिय स्वार्थ के हो भन्ने कुरा अझसम्म
होइन। अन्त आवेग, हाम्रो इकोनोमी र फरेन पोलिसीमा जुन आवेगात्मक निर्णय पहिले गऱ्यौँ त्यसको दुर्घटना भयो। अहिले पनि अब आवेगहरू हुन सक्छन्। र अब झन् के छ भने राजनीतिमा राजनीतिक समझ, रणनीतिक समझ, अन्तर्राष्ट्रिय राजनीतिको समझमा कमजोर भएको आवेगी जमात अब झन् पार्लियामेन्टमा बढ्दै गयो भने त्यसका निर्णयहरूले झन् दूरगामी प्रभाव के के पार्ला भनेर चाहिँ एउटा चिन्ता चाहिँ धेरै व्यक्तिहरूमा भएको देख्छु म।
किन अहिलेका युवाहरू, यी युथहरू जो धेरै कुरामा अवेर छन्, यिनीहरूबाट यो समाधान
होइन, धेरै कुरामा अवेर भए पनि राजनीतिक रूपमा अवेर र आर्थिक रूपमा अवेर हुनु पर्यो कि। सेलिब्रिटी भएर चाहिँ म त म्युजिसियनहरू पार्लियामेन्टेरियन भएर अथवा एक्टरहरू पार्लियामेन्टेरियन भएर त्यसले चाहिँ के रणनीतिक रूपमा, राजनीतिक रूपमा होइन, अब सामरिक रूपमा अथवा अन्तर्राष्ट्रिय राजनीतिको मानकबाट, अर्थनीतिको मानकबाट हामीहरू कसरी अगाडि बढ्न सक्छौँ? त्यस कारण इकोनोमिक र इन्टरनेसनल रिलेसन अथवा परराष्ट्र नीतिको बारेमा लिस्ट लिटरेट मानिसहरूको जुन सम्भावित संसदमा सङ्ख्या बढ्ने स्थिति देख्दैछु म, त्यसले कदाचित हामीहरूलाई युक्रेन अथवा पाकिस्तानको जस्तो दुर्घटना नडोहोऱ्याइजाओस् भन्ने कुरा हो।
भनेपछि आशावादी त हुने तर सम्भावना चाहिँ न्यून छ तपाईँको नजरमा।
आशावादी पनि हुने तर सतर्क पनि हुने।
हुन्छ, हस्, यहाँलाई समयको लागि धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।